प्रमुख अतिथि र विशिष्ट अतिथि र यस जाल्पा पुस्तकालयका सभा अध्यक्ष हाम्रो दाजु र यस जाल्पा पुस्तकालयका परिवारहरू सबजना ड्यासमा रहनुभएको सम्पूर्ण अतिथि गणहरूलाई हार्दिक शुभकामना टक्राउन चाहन्छु। र यो के अरे महिलाहरूको हरितालिका तिज एकदम महान पर्व चाहिँ हो, किनकि यो चाहिँ हाम्रो परम्परादेखि नै चलिआएको रीति र रिवाज हो। अब अहिले आएर धेरै जस्तो के कस्तो भइरहेछ भने विकृति जस्तो पनि भइरहेछ र विकृति जस्तो भइरहेछ के कारण भन्दाखेरि कम्पिटिसनमा चलिरहेछ सबैजना। अब कसले के लाउने होइन, अब त्यसकै अनुसार चलिरहेछ। अब अहिले मैले भन्न पर्दाखेरि सबैले उयो चाहिँ मैले चाहिँ सुन गहना लाएर आएको रहेछ है, यो चाहिँ कम्पिटिसन होइन, यसमा चाहिँ दुख्नु होला।
ठिक छ,
अब होइन, यसो सोच्दाखेरि मैले मात्रै लगाएर छु क्या यहाँ।
चाहियो एउटा त। धेरै पनि नलाउनु भने थोरै लगाउनु।
मैले चाहिँ के सोचेँ भने उहाँ दाइले चाहिँ हिजो फोन गरेर भन्नुभएको थियो होइन, हाम्रो अध्यक्षलाई सोध्नु भयो अरे, हाम्रो अध्यक्षज्यूले चाहिँ के भन्नुभएको छ, हाम्रो सदस्य चारजनालाई चाहिँ उहाँलाई चाहिँ बोलाउनु होला भन्नुभयो अरे।
हो त नि, सुन पसल भए मान्छे अझै। ए सुन पसल। विज्ञापनमा ल्याएको
अनि त्यही भएर दाइले कल गर्नुभएको थियो, अनि राम्रै होला के अरे गीत गाउनेले गीत गाउने होइन, हजुर नाच्नेले नाच्ने भन्नुभएको थियो।
नाच्नेले नाच्ने।
मैले त ठुलै होला सायद नाच्नै पर्ने होला भन्ठानेर चाहिँ एकदमै गहना सर खासै धेरै त लाएको छैन, यो सिम्पल हो, यो त हाम्रो नारीहरूको गहना पनि हो होइन। यो अब त्यही भन्न चाहन्छु। र यो हरितालिका तिजको लागि हजुरहरूले एकदमै पोहोर परार पहिलादेखि पनि पोहोर चाहिँ अब किनभने यो कोरोनाकोले गर्दाखेरि मनाउन पाउनु भएन र हामी लेडिजहरूले पनि कुनै पनि तिज चाडबाड त मनाएकै थिएन। तिज त झन् एकदमै उ नै भइसकेको थियो, पोहोर मन्दिर मठ मन्दिर पनि जान पाइएको थिएन र यस्तो गरी जम भेट गरेर कुनै कार्यक्रम गर्न पनि पाइएको थिएन। योभन्दा पहिलाकोमा चाहिँ पनि हामीले यहाँ दरखानी कार्यक्रम राख्नु भएको थियो, दाइ हजुरले राख्नु भएको थियो है, त्यो बेला पनि आइयो। अब पोहोर त यस्तै चाहिँ कारणले अब यो कोरोनाले गर्दा कति देशमा हाम्रो नेपालदेखि लिएर नेपालमा मात्रै नभएर देश विदेश सम्पूर्ण सबैजना कति अब चाहिँ कोरोनाले कति मान्छेलाई गाह्रो भइरहेछ, कति मरिरहनु भएको छ, कति बितिरहनु भएको छ कोरोना मान्छेलाई लागेर होइन। कति एकदमै कोरोना लाग्दा पनि कसैलाई एकदमै राम्रो आफ्नो यो चाहिँ पचाउने सिम्टम अनुसार मतलब इम्युनिटी पावर अनुसार हुने रहेछ, कसैलाई एकदमै गाह्रो भइरहेछ, कसैलाई सजिलो रूपले पनि निको भइरहेछ। पछि लटमा चाहिँ किनभने यो कोरोना धेरै नै गाह्रो भयो मान्छेहरूलाई एकदम आयुष पछिको लटमा त धेरै मान्छेहरू चाहिँ मर्नु भएको यो पछिकै लटमा त हो नि कोरोनाले, किनकि आइसियुमा लानुपर्ने, अक्सिजन कम हुने होइन, अब बचाउन नसक्ने, इम्युनिटी पावर कम भएको हुनाले पनि धेरै गाह्रो भएर अब त्यत्रो अब अहिले पनि भनौँ यही वर्ष पनि भनौँ पानी परेर चाहिँ तराईतिर मधेस पहाडतिर कति घरहरू भत्किरहेछ, बाढीले मान्छे लगिरहेछ होइन। अब यस्तो गरेर चाडबाड पनि आइरहेछ। अब गाउँतिर कस्तो छ भने भए नभए जस्तै सुकै जे भए पनि अब उहाँहरूले चाहिँ किनभने अब पहिले घरमा अब दुःख गरे हुन्छ, एक वर्षसम्म दुःख गरिरहेको हुन्छ। अब एक वर्षमा एकचोटि तिज भनेको त हामी महिलाहरूलाई त एकदमै इम्पोर्टेन्ट चिज हो के, एकदमै इम्पोर्टेन्ट हो। किनभने एक वर्ष अब यहाँ पो हामी काठमाडौँमा छौँ, सबै रमाइलो छ, एक तिज त के दसैँ तिहार भने त दिनका दिनै भइरहेको छ होइन र। यो तिज भनेको केही पनि होइन हामीलाई चाहिँ। त्यही पनि यस्तो चाहिँ सहरमा बस्नेहरूको त कम्पिटिसन छ, सबै थोक पुगेको छ र पो कम्पिटिसनमा चलिरहेछ। गाउँघरमा त यो स्थिति, यो यहाँको जस्तो वातावरण अहिले पनि छैन। गाउँहरूमा पहाडहरूमा त छैन नि, तराईतिर कति मधेस चाहिँ एकदम तराई भित्रभित्र छ हुनुहुन्छ होइन, उहाँहरूलाई छैन एकदम नाजुक स्थिति, यति दुःख लाग्दो छ होइन, हेर्नुहोस् यति दुःख लाग्दो छ। त्यो ठाउँमा पुगेर त्यहाँको मान्छेहरू चाहिँ देख्नुभयो भने हामीलाई त्यस्तो लाग्छ क्या। किनभने म उहाँ गएको थिएँ पोहोरभन्दा पहिलाको दसैँमा के अरे राजविराज गएको थिएँ। त्यो देहातभित्र हेर्नुहोस् म आफै छक्क परेँ के, यति छक्क परेँ। योभन्दा 20 वर्ष मेरो चाहिँ हाम्रो आमाज्यूको घर हुनुहुन्छ क्या उहाँ, योभन्दा 20 वर्ष मेरै छोरी अहिले 27-28 वर्ष भयो भने छोरी 6-7 वर्षको हुँदाखेरि आमाज्यूले लिएर जानुभएको थियो के, मेरो सानै थियो छोरी उहाँ। अनि 3 महिनासम्म भयो छोरीलाई ल्याइदिनु हुन्न, हेर्नु फोन पनि छैन त्यति बेला, फोन पनि छैन, घर पनि देखाएको छैन, उहाँ चाहिँ कहाँ देहातभित्र रहेछ। म यति टेन्सन भएँ, यति टेन्सन, ल हेर्नु फोन छैन केही छैन, कहाँ खोज्नु जाने। 3 महिनासम्म छोरी नल्याउँदा नि म कति तडपेर बसेको थिएँ। 3 महिनाभित्रमा ल्याइदिनु भयो तर राम्रो भयो। त्यो ठाउँमा म पोहोर परारको दसैँमा जाँदाखेरि म बाटोभरि रुँदै गएँ के, यस्तो ठाउँमा पनि मेरो छोरीलाई 3 महिनासम्म कसरी चाहिँ बस्यो होला भन्ने त्यो भयो कि। यत्रो के अरे 20-22 वर्ष पछाडिसम्म त कुनै पनि परिवर्तन भएको छैन के गाउँघरमा देहाततिर।
जस्तै अब स्थानीय सरकार आयो, त्यहाँ पनि त स्थानीय सरकार हुन्छ होइन, मेयर उपमेयर वडाहरू सबै हुन्छ, र पनि मान्छेहरूले प्रगति र आफ्नो टोलको विकास गरेको छैन क्या। हाम्रो यहाँ त धेरै विकसित भइसकेको छ नि। त्यस्ता त्यस्ता ठाउँहरूमा यो चाड, यो चाहिँ हरितालिका तिजको एकदमै महिलाहरूको इम्पोर्टेन्ट हुन्छ क्या, महत्त्वपूर्ण हुन्छ। किनभने त्यो अब एक वर्षमा दुःख गरे हुन्छ, दुःख गरेर एक वर्षभित्रमा 4-5 दिन त आफ्नो माइतमा एकदम खुसी साथले आनन्द दुःख सबै दुःखलाई हामीले बिर्सेर 4-5 दिन भए पनि रमाइलोको महसुस गरौँ न भनेर पनि गएका हुन्छन् कि कति दिदीबहिनी त्यसरी पनि जानुहुन्छ होइन। त्यही भएको कारणले हामीले अब यहाँ चाहिँ विकृति भन्छौँ, यहाँ चाहिँ हो विकृति पनि हो, कम्पिटिसन छ होइन। साडी फेराफेर छ, गहना त्यत्तिकै चुरा दिएन भनेर श्रीमानले चाहिँ ल यसपालिको तिजमा पैसा दिनु भएन भनेर रिसाएर महिलाहरू त्यत्तिकै छ, श्रीमती श्रीमानसँग रिसाइरहनु भएको छ। तर अब हामीले पनि यहाँ त्यसो गर्छ, पहाडतिर त एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण हो, उहाँहरूलाई वर्षभरि काम दुःख गर्नुहुन्छ र एक वर्षमा माइत गएर आफ्नो दिदीबहिनी आफ्नो बालककालको बाल्यकालको साथी सङ्गीहरूसँग भेटघाट गरेर रमाइलो गर्ने, मिठो मसिनो खाने होइन, एक अर्काको दुःख सुख साटासाट गर्ने एकदमै राम्रो। यो हाम्रो प्राकृतिकदेखिको चलिआएको रीतिरिवाज एकदमै राम्रो, तर अहिले आएर विकृति जस्तो भइरहेछ। यसलाई हामीले कसरी त न्यूनीकरण गर्न सक्छौँ? र हामीले भाषणमा मात्रै भनेर पनि त भएन, व्यवहारमा सबैले उतार्नु पर्यो नि। झन् हुने हुनेले हामीले चाहिँ किन यो विकृति भयो, यो कम्पिटिसनमा भयो, कम्पिटिसनमा चल्यो, गरगहनाको कम्पिटिसन भयो, कपडाको कम्पिटिसन भयो भन्छौँ नि, तर यो कम्पिटिसन गर्ने कसले? हुनेले मात्र हो क्या। हुनेहरूले चाहिँ झन् कम्पिटिसन गरिरहेछ होइन र? अनि किनभने यो न्यूनीकरण कसरी गर्ने जब हुने हुनेले अब चाहिँ गर्नु पऱ्यो नि त पहिला। यो विकृति भयो भन्दैमा हामीले अब भन्न पनि मिलेन। त्यसै गरेर अहिले अब फेसबुक, युट्युब आएर अहिले टिकटक होइन दाइ, टिकटक हेर्दै आइरहेछ ल हेर, टिकटकले त अझै गहनाहरू त नि फेरि फेरि के अब ल हेर्नु, हामीले अब यस्तो यत्रो यस्तो औँठीलाई अब कति 20-25 हजार पर्छ भने 4,000 5,000को यत्रो यत्रो औँठी बनाइदिँदो रहेछ। ल हेर्नु, हाम्रो पसल सुकेन त, त्यसो कस्तो गाह्रो के।
पसलको नि विज्ञापन भयो।
अनि 10-12 हजारको त यो सुनको चुरा त यत्रो यत्रो गऱ्यो नि, हाम्रो 2 लाखमा पनि त्यत्रो चुरा बन्दैन पसलमा। अनि कति गाह्रो यो टिकटक र युट्युब, अनि त्यसपछि युट्युबरले पनि धेरै विकृति ल्याएछ क्या, हुने नहुने समाचार हालिदिन्छ हो कि हुने नहुने हालिदिन्छ, त्यो पनि हो। अनि त्यसपछि टिकटक, युट्युब अनि त्यसपछि फेसबुकले पनि हो। अब यो टिकटक हटाइन्छ नेपालमा भनेर चाहिँ यो भन्ने मात्रै हो, हटाउने कहिले कहिले। तर मान्छेलाई सुन्नुहोस्, यो विकृति पनि भएको छ र एकदम सुविधाजन्य पनि भइरहेछ। किनभने अहिलेको जमानामा हामीले कति सजिलो फेस टु फेस हेरेर कुरा गर्न पाएको छ नि। पहिला हामीले फोन गर्दाखेरि फोन आएर आएको छ है विदेशबाट भनेर 1 घन्टासम्म पर्खेर हामी लाइनमा बसेर फोन उठाउनु आवाजमा पनि कति चाहिँ उयो गर्थ्यौँ होइन। तर अहिले त एकदम सजिलो भएको छ नि, आमालाई हामीले फेस टु फेस हेर्न पाइन्छ, के अरे भिडियो कलबाट आफन्त आफ्नो मान्छेलाई हेर्न पाइन्छ, एकदमै सजिलो छ। तर भएको त राम्रो हो, विकृति अलिक बढ्यो भन्ने मात्रै हो। यसको पनि कुनै समस्याको समाधान चाहिँ गर्नेपट्टि हामी चाहिँ लाग्नुपर्छ। त्यसै भन्दै अब मलाई गीत सित मलाई केही आउँदैन, म एउटा मात्रै गीत गाउँछु है।
अझ गीत भरि गाउँछु भाइ।
गीतहरू सबै बिर्सिसक्यो अनि कहाँ आउँदै आउँदैन। ल के भन्नु, चिटिकै भाछु रे, चिटिकै भाछु रे, यो रातो सारीले, चुरा र पोते टिकिया लाको सुहाउँछ नारीले, हो सुहाउँछ नारीले, हो सुहाउँछ नारीले। हस्, धन्यवाद, नमस्ते।